नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। विशेष गरी म रेवती मोहन तिमसिना प्रतिभाको खोजीमा, लुप्त सुप्त प्रतिभाको खोजीमा ओझेलमा परेका हाम्रा प्रतिभाहरू, भाइ बहिना, कोही बुहारी, कोही छोरी, कोही त्यस्तै खालका प्रवीण पौडेहरू पनि हुन्छन्। आज म असमको उदालगुडी जिल्लाको रौता भेगमा छु। यहाँ धेरै भाइ बहिनीहरू, चेलीहरू पनि, विभिन्न ठाउँबाट आउने चेलीहरू पनि सङ्गीतमा रमेका छन्, गीत गाउँछन्, भजन इत्यादि परिवेशन पनि गर्छन्। तर घरमा बसेर त्यसको मञ्च पनि छैन, मञ्च पनि प्राप्त भएको छैन अथवा बहुत खालका त्यो इतस्तता भावले पनि मानिसहरू पछि परेका हुन्छन्। र एउटी चेली सुदूर नगाउँकी चेली हाम्रो रौताकै वधु बुहारी भएर लुइटेल परिवारमा आउनुभएको छ। उहाँ मेरै छेउमा, सरी, गुरागाई परिवारमा आउनुभएको छ र मेरै छेउमा कविता गुरागाई।
गुरागाई परिवार, गुरागाई परिवार।
नमस्कार छ, नमस्कार। र आज उहाँसँग दुई कुरा गर्ने हो। सङ्गीत प्रेमी एक बुहारी वधुसँग के कुरा गर्ने हो र सङ्गीत मन परेको कुरो हामी धेरै किताबमा चाल पायौँ। यो सङ्गीतको जगतमा कहिलेबाट आयो?
म त सानैदेखि नै मलाई यसमा बहुत रुचि थियो र अलिअलि गाउने गर्थेँ। घरमा यसो गुनगुनाउने चाहिँ गरिन्थ्यो, काहीँ स्टेजमा गएर गाउन ओर्न त्यस्तो खालको परिवेश हामीले सानोमा भेटिन पनि थिएन पनि त्यस्तो खालको। अहिले चाहिँ बरु हामीहरू यसो निस्किएर अब नारी अब बढेका छौँ अलिअलि, हामीले जस्तो यहाँनिर समारोह पनि गऱ्यौँ, हामीले यसो नाच्न ओर्न पनि हामीले उ गऱ्यौँ। र अगाडि एकपल्ट पनि मैले यहाँ दुर्गा पूजामा हाम्रै उमामहेश्वर मन्दिरमा स्टेजमा गाएकी पनि थिएँ एउटा गीत मैले, र कविता पनि लेख्छु एउटा दुईटा कविता। भजन कीर्तन अब यहीँ हाम्रै गाउँ समाजमा भजन हुन्छ, अब समाज समारोह
माइतमा हुँदाखेरि त्यस्तो खालको मञ्चमा वा कुनै अनुष्ठानमा गाएको अभिज्ञता छ होला?
त्यस्तो खालको त मलाई छैन। अब त्यस्तो खालको घरैमा गाउने।
घरैमा गाउने
अनि यहाँनिर चाहिँ आइकन अब रौता आइकन चाहिँ बिहे भएर आइकन चाहिँ मैले अब गाएकी थिएँ।
किन माइतमा त्यस्तो खालको परिवेश भेटाइएन?
त्यस्तो खालको परिवेशमा थिएन पनि अगाडि, अब त्यस्तो अहिलेको जस्तो त्यस्तो खालको केही उ थिएन, युट्युब थिएन, हजुर, सोसियल मिडिया थिएन।
यहाँ चाहिँ अच्छा, युट्युब थिएन, सोसियल मिडिया थिएन र युट्युबले पनि बहुत मद्दत गरेको होइन?
बहुत मद्दत गरेको छ। त्यसमै देखेर युट्युब अब फेसबुक यस्तै उसबाट देखेरै नै अब अलिअलि आफूलाई पनि उत्साह भएर अहिले अब अलिअलि गाउन बहुत रहर त बहुतै थियो, सानैदेखि नै थियो रहर।
भित्री त रहर त छँदै थियो। अच्छा, ठिकै छ। हामी एकजना सङ्गीत प्रेमी गायिका, कविता लेख्ने कविलाई भेटाएका छौँ र एउटा भजन सुरु गरौँ र आज कृष्ण भजनबाट आजको सुरु गरौँ होइन। आजको हाम्रो अनुष्ठान थालनी एउटा कृष्ण भजन होस्
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। भजन गाउन जाँदैछु म, कृष्णको भजन। कृष्णको मुरली कति मिठो बजेको, कहाँ बज्यो मुरली जान्छु म त।
भाइ।
बाबा भई वासुदेव देव कि हुन आमा, दाजु भई बलराम पापी कंस मामा। हे कृष्ण गोपाल जानकी जीवन गोकुलका कन्हैया जान्छु म त वृन्दावनैमा। कृष्णको मुरली कति मिठो बजेको, कहाँ बज्यो मुरली जान्छु म त वृन्दावनैमा। हिरण्यको प्राण लियौ नरसिंह भई, कस्तो बेला मर्यौ प्रभु दिन रात पारी।
बस,
हे कृष्ण गोपाल जानकी जीवन गोकुलका कन्हैया जान्छु म त वृन्दावनैमा। कृष्णको मुरली कति मिठो बजेको, कहाँ बज्यो मुरली जान्छु म त वृन्दावनैमा।
राम्रै लाग्यो। भगवान श्रीकृष्णको एउटा आराधना छ। एउटा गोप वा गोपीले कसरी भगवान श्रीकृष्णको साक्षात पाउनको लागि जुन आकुल एउटा आह्वान पनि छ। यी गीतहरू हामी पुराणमा सुन्दछौँ, बा हाम्रो मन्दिरहरूमा साप्ताहिक कीर्तनहरूमा महिलाहरूले गाउँछन् होइन?
भागवत पुराणमा
यो के पुराणमा बा यतापट्टि गाउँदाखेरि के हार्मोनियम वा केही ढोलहरू सङ्गत गरेर गाउने?
हाम्रो हजुर हाम्रो सोमबार सोमबार हुन्छ हाम्रो यहाँनिर गाउँमा चाहिँ ढोल मजिरा लिएरै गाइन्छ।
के वाद्ययन्त्र पनि बजाउन आउँछ?
वाद्ययन्त्रहरू छन्।
के बजाउन आउँछ?
म त ढोल पनि अलिअलि बजाउँछु, मजिरा पनि अब बेला बेला बजाइन्छ, तर अब पुरा उ गरेर चाहिँ होइन।
हो, ढोल बजाउन, ढोल मात्रै भए पनि निकै काम गर्छन् यसपालि तिहार सम्मेलनहरूमा ढोल बजाएर कति काम होइन, बहुत राम्रो कुरो हो।
हजुर
र अब एउटा के छ भने गीत मन पराउनेले त गीत त गाइरहनु पर्यो होइन? जो गीत मन पराउँछ त्यसलाई कसै गरेर बाथरुममा थुनेर भए पनि नुहाउँदै भए पनि बाथरुम सिँगार पनि हुन्छन्। अन्त यत्रो घर सम्हालेर छोराछोरी स्कुल जाने गरेर कतिखेर गीत गाउने चाहिँ अवसर आउँछ हजुरको?
यस्तै अब घरमै पकाउँदै गऱ्यो, यस्तैमा अब यताउता गऱ्यो, पकाउँदै घर बढार्दै यस्तैमा अब हामी अब अलि प्र्याक्टिस गरिन्छ।
पकाउँदै गरौँ व्यक्ति कुनै तबला हार्मोनियम पनि छैन।
त्यस्तो खालको केही छैन। प्र्याक्टिस भन्दा पनि त्यस्तो त अब गाउने त होइन, अलिअलि अब यसो आफ्नो अब नै प्र्याक्टिस गरिँदैछ।
अनि सङ्गीतको अब सङ्गीत भनेपछि गलाको एउटा प्र्याक्टिस हुन्छ है, त्यसलाई रियाज पनि भन्छ, के भन्छ। अन्त मैले आज दुई चारवटा गीत गाएँ, अब म गाउँदिनँ भन्ने कुरो पनि होइन। त कहिले कहिले यस्तो मन लाग्दैन म सङ्गीत विद्यालयमा एउटा नाम लगाइदिँदा म सङ्गीत सिक्दै जाउँ कस्तो?
लाग्छ नि, बहुत लाग्छ, रहर त बहुतै लाग्छ। अब यस्तो काहीँ त्यस्तो खालको सुविधा हुनु भने हाम्रो त अब निकै टाढै जानुपर्ने, ओराङ पुग्नुपर्छ त्यस्तो खालको उसका लागि छेउछाउमा हुन्थ्यो।
यहीँ पनि गाउँमा सङ्गीतकारलाई बोलाएर कतिपय थोरै गरे पनि गर्न सकिन्छ नि त, स्कुलमै हुन्छ।
त्यस्तो खालको हुँदाखेरि धेरैजना हुँदाखेरि गर्ने अब त्यस्तो खालको रहर त बहुत छ, अब गर्दै जाऊँ, हुन पनि सक्छ
किनभने सङ्गीतले त उमेरको बार हुँदैन, उमेर यति 60 वर्षको, 70 वर्ष, 50 वर्षको, 40 वर्ष भन्ने कुरो पनि आउँदैन।
हुँदैन त्यस्तो खालको।
कस्ता कस्ता उमेर भएका मान्छेहरू पनि गीत पनि गाउँछन् त, त्यो पनि एउटा कुरो छ होइन। र सुन्दैछु हजुर कविता पनि लेख्नुहुन्छ अरे, नाम पनि कविता, कविता पनि लेख्ने गर्छ। धेरै हामीले यो सोसियल मिडियामा हामीले फेसबुक इत्यादिमा भेटेका पनि छौँ। यदि उपलब्ध हुन्छ भने एउटा कविता गाइदिनु पर्यो अहिले, राम्रो कविता। दर्शकहरूले अब कविता जीले कविता गाउने र कस्तो कविता छ सुनौँ, हामी ध्यान दिउँ र हामीलाई अलिकति प्रोत्साहन पनि हुन्छ जो जो कविता लेख्दै हुनुहुन्छ। र एउटा कविता।
हजुर मैले कोसिस चाहिँ गरेकी छु, अब त्यस्तो त म जाने पनि होइन, अलिअलि त्यसमा अब रुचि चाहिँ मेरो छ अब गाउन लेख्नका लागि। र मेरो कविता म अहिले मेरो स्वरचित कविता म गाउँ, मेरो सिउँदो हो कविताको शीर्षक। खुसी छु म, यो सिन्दुरको रेखा नै मेरो शक्ति हो, दुःख घचेटेर सुख बटुल्नु जिन्दगीको सहारा बनाएको थिएँ। तिम्रो हर खुसी, तिम्रो हर सुख दुःखमा तिम्रो साथ रहने मेरो जिन्दगीको यही छ मेरो चाहना हो। तिमी मलाई डोहोरियाऊ, म तिम्रो निम्ति खुसी बटुल्दै जान्छु, मेरो जिन्दगीको यही लक्ष्य हो। अचानक कस्तो चट्यान पर्यो, जान्दिन के भइदियो, खुसीको मजेरीमा त्यागको प्रतिज्ञा भुलेर तिम्रो मायालाई सिकार्न छोडी नकार्न पुगे। आहा, बल्ल बुझे तिम्रो माया, मेरो मनको भ्रम बुझेर विश्वासको बन्धन चुडिने अघि नै तिमीले अँगाल्यौ मलाई। धन्य रहेछु म, तिमी मेरो स्वामी मात्रै होइन, मेरो संसारको सबैभन्दा प्यारो दैवसरी मित्र नै रहेछौ। अब तिम्रो दुःखको सङ्घर्षमा अग्रणी योद्धा भई लड्ने ताकत बनिरहन पाऊँ, चट्टानको चोइटो बनी दुःख पछाइ पन्छाई मायाले सुख समेट्न पाऊँ। संसारको हरेक खुसी तिमीमा पाए, तिम्रो साथले मेरो माइती घर भुलाए। मैले त तिमीलाई स्वामी मात्रै होइन, मेरो पुज्ने भगवान पाएथे। हरेक सुखमा साथ दिन्थे, हरेक दुःखमा साथ दिन्थे, उज्यालो र हँसिलो तिम्रो मुहार हेर्न। धन्यवाद।
वाह वाह वाह, अति सुन्दर, अत्यन्त भावगम्भीर अरू एउटा समर्पित स्त्रीको अक्षरहरू यसमा राम्रोसँगले गुथेको देखियो, बहुत राम्रो लाग्यो। र हजुरका घरमा हजुरले सम्हाल्नु पर्ने को को छन् त, को को हुनुहुन्छ?
मेरा स्वामी हुनुहुन्छ, दुईटा छोरा हुन्।
दुईटा छोरा,
हजुर
दुईजना र दुईजना, चारजनाको परिवार छ।
चारजना परिवार।
अब कुरो के छ भने अब हजुर सङ्गीत मन पराउनुहुन्छ, गीत गाउन मन पराउनुहुन्छ, त घरको सहयोगिता कस्तो छ? बा मालिकले के बा अलिक यताउता गर्नुहुन्छ कि बा
त्यस्तो खालको मेरा घरमा त्यस्तो खालको केही उ छैन। मेरा स्वामीले बहुत सपोर्ट गर्नुहुन्छ मलाई यी सबमा।
छैन? गीतको सङ्गीतमा सपोर्ट गर्नुहुन्छ।
हजुर, सबै थोकमै मलाई सपोर्ट गर्नुहुन्छ। मलाई केहीमा बाधा छैन, मलाई कहीँ जान पनि त्यस्तो खालको केही उ छैन। मलाई बहुत सम्पूर्णै मलाई सहाय सहयोगिता गर्नुभइरह मेरा स्वामीले।
बहुत राम्रो, बहुत राम्रो। र चेली हामीले भेटायौँ यहाँ, कवितामा पनि उस्तै, नामै कविता, कविताका कविता, त्यस पछाडि गीतमा पनि उस्तै, र आफ्नो सुन्दर सानो संसार धानेर एउटा भक्तिमय परिवेशले एउटा धार्मिक परिवेशमा हुर्किएको यो परिवार हो, माने बढेको परिवार हो र हामी यस परिवारको मङ्गल कामना गर्दछौँ। हामी अनुष्ठानलाई धेरै लम्ब्याउँदैनौँ कि। अच्छा, अब गीतलाई लिएर, समाजलाई लिएर, संसारलाई लिएर भविष्यमा के गर्ने विचार छ होला त? म यसो गर्छु उसो गर्छु भन्ने एउटा अलिकति प्रकाश गरिदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
विचार त धेरै नै छ है। अब छोराहरू पढ्दैछन्, अब पढाउनेतिर लाग्नु पर्यो। अब त्यस्तै उनीहरू नै विकास, उनीहरू नै बढेर अब समाज, गाउँ समाजको सेवा यता गर्न सकेर धेरै पढेर उनीहरूको आफ्नो भविष्य बनायो भने हामी त्यसैमा नै खुसी हुन्छौँ। र अब गान रुचिमा यस्ता उस्तामा पनि मलाई बहुतै रुचि छ। र अब त्यस्तो खालको केही परिवेश भेट्यो भने हामी पनि सिक्न र प्र्याक्टिस गर्न
एउटा कुरो त घरमा बसेर गाउने यो स्टार मेकर जुन एप छ, स्टार मेकर, त्यसमा मजाले खुल्ला तरिकाले गाएर सेभ गरेर सेयर पनि गर्न सकिन्छ।
सकिन्छ।
त्यसमा धेरै सेयर गऱ्यो भने त्यो गायक गायिकाको निकै डेभलप हुन्छ, हामीले देखेको छ त। र त्यतापट्टि पनि चेष्टा होला अहिले त।
गर्दैछु। म गरेकी थिएँ अस्ति माझमा, अहिले चाहिँ अब छोराको एक्जाम आएको छ र म ती सबमा अब पारेकी छु मैले। अब छोराको परीक्षा छ।
तपाईँ गायिका हुनुहुन्छ, गाउनुहुन्छ, कविता लेख्नुहुन्छ, तपाईँ कुन कुन गायक गायिकालाई मनपर्छ वा सम्झना
मलाई कुन्ती मोक्तानको गीत साह्रै नै मनपर्छ।
कुन चाहिँ?
अरू सँगैमा नारायण ढकालको पनि, रामकृष्ण ढकालको, नारायण गोपालको पनि गीत बहुत राम्रो लाग्छ।
के रामकृष्ण ढकालको?
अनि
मिलन नेवार।
मिलन नेवारको
ठिकै छ, राम्रो कुरो हो। अब कुन्ती मोक्तानको एउटा गीत हामीले सुन्न साह्रै रहर भयो र तपाईँ गाउनु पनि हुन्छ बिच बिचमा। ल न, कुन्ती मोक्तानको एउटा गीत यहाँ हुनुहुन्छ कविता
गुनगुनाउने कोसिस चाहिँ गर्छु। अब घरमा फेरि अब
गुरागाईँ र कुन्ती मोक्तानको एउटा गीत परिवेशन गर्न कोसिस गर्दै हुनुहुन्छ। हामी सबैले यसलाई सेयर पनि गरिदिनु, लाइक गरिदिनु पनि प्रोग्रामहरूलाई, प्रोग्राम हेर्नु गरिदिनु पर्छ, धेरै धेरैले जान्नु भयो बुझौँ।
राम्रो पलपली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पलपली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रो हजुर, माया लाग्दैन हो तिम्रो हजुर। न्यानोमा न्यानो पश्मिना बरेको काठमाडौँ सहरेको, न्यानोमा न्यानो पश्मिना बरेको काठमाडौँ सहरेको, ल्याइदेऊ न साइलाको पटासी भदगाउँले खडीको, बैसा मिठो सोह्र र सत्रको, माया मिठो त्यो मनभित्रको, बैसा मिठो सोह्र र सत्रको, मिठो त्यो मनभित्रको, झिल्कै मजुर ख्याल माया लाग्दैन हौ तिम्रो हजुर, ख्याल माया लाग्दैन हौ तिम्रो हजुर।
आमामा, यति मिठो, यति मिठो स्वर, यति मिठो कण्ठ, यस्ता कण्ठका अधिकारी यस्ता सब लुकेर बसेका छन्, ओझेलमा परेर बसेका। हामी दिग्दर्शन असमको सङ्कल्प त्यही नै छ, ओझेलमा परेका गायक गायिकाहरू, कला कुशलीहरूलाई हामी निकाल्छौँ नै जति सक्छौँ। म पनि रेवती महन्त, म पनि त्यही एउटा जमर्को लिएर घर घर दर दर घुरिरहेको छु। बहुत राम्रो। अब आयो दिग्दर्शन असम है। दिग्दर्शन असमका प्रोग्रामहरू तपाईँ हेर्नुहुन्छ बिच बिचमा, तपाईँ सब्सक्राइबर पनि हुन्छ जस्तो लाग्छ।
यो दिग्दर्शन असमले के गर्दैछ, के गतिलो काम गर्दैछ कि समाजको के हितकर हुँदैछ कि?
धेरै राम्रो हुँदैछ। यसको जुन प्रतिभाको खोजीमा हजुर घर घर हिँडिराख्नु भइरहेछ, यसका लागि बहुतै हाम्रा लुकेका प्रतिभाहरूलाई पनि हजुरले निकालेर समाजको अगाडि सबै देशमै उजागर गर्न कोसिस गर्नुभएकोमा बहुतै हजुरलाई धेरै धेरै धन्यवाद छ। र आज पनि यसरी हाम्रो घरमा आएर, म त केही नै त्यसरी जान्दिनँ, तपाईँले अब आफै आएर यसरी खोजेर गर्नुभयो, यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यति नै भन्न चाहन्छु।
दर्शकहरूलाई केही भनिदिनु पर्यो नि त, उहाँहरू सब्सक्राइब गरिदिनु लागि
हजुरहरूले पनि अब सब्सक्राइब गरिदिनु होला यो दिग्दर्शन असमलाई, र यो बहुतै राम्रो च्यानल हो।
दिग्दर्शन असमलाई हो।
र हजुरहरूको कति सक्नुहुन्छ हजुरहरूले सेयर गरिदिनुहोस् र सबैले यो च्यानललाई सबै देश विदेश सबैतिर यो च्यानल फैलियोस् र हामी उजागर हुन सकुन्, यति नै कामना गर्छु हजुरहरूसँग।
बहुत बहुत राम्रो, ठिकै छ कविता गुरागाईँज्यू, तपाईँसँग केही बेर बसेर हामी यसो गरेर अरू पनि फेरि भविष्यमा आउने आशा चाहिँ छ है। दिग्दर्शन असम त्यस्तो खालको प्रोग्राम लिएर हामी आउँछौँ। आजलाई यतिमै र नमस्कार छ, नमस्कार।